अब चाहिँ चलचित्र क्षेत्रमा आउनको लागि चाहिँ अलिकति इमेजमा अलिकति ध्यान दिनुपर्छ भन्ने छ।
ड्रेसको मामलामा, बोल्डनेसको मामलामा कलाकार भएपछि सबैतिर परिपुक्त हुनुपर्छ होइन, मलाई चाहिँ त्यस्तो लाग्छ।
तपाईँले निखिल उप्रेतीलाई नपत्याएको हो?
कस्तो कस्तो बोल्नु भएको, प्लिज प्लिज सरी, उसले बोलेको लागि म सरी भन्छु है। खुलेर मतलब के खुलेर त्यस्तो ढकढकाउने चाहिँ म गइनँ होइन, ढकढकाउने चाहिँ म गएको छुइनँ।
सिधै ढोका खोलेर गयो, नढोक्रे पनि सिधै हो। आबाट आमाबाट डेब्यू गर्दै हुनुहुन्छ है, किनभने कति समय अगाडिदेखिबाट सायद मैले त वर्षौँ नै भइसक्यो होला तपाईँलाई, अब तपाईँ चलचित्र गर्दै हुनुहुन्छ, अब तपाईँ चलचित्र गर्दै हुनुहुन्छ भन्दा फाइनली गाइस उषा उप्रेतीले डेब्यू गर्दैछिन् होइन।
मेरो डेब्यू कुरिरहनु भएको थियो यति धेरै।
कस्तो लागिरहेछ?
Thank you first of all, मलाई एकदमै मेरो सपना पुरा भए जस्तो लागिरहेछ, खुसी लागिरहेछ एकदमै।
खुसी लागिरहेछ है। विशेष चलचित्र क्षेत्रमा आइसके पछाडि आफ्नो इमेज अलिकति चेन्ज गर्नुपर्छ अब भन्ने खालको चाहिँ लाग्छ कि लाग्दैन? किनभने टिकटकमा चाहिँ तपाईँलाई हुन्छ नि बोल्ड मोडलको रूपमा चिनिराखिएको हो, मोडलिङमा पनि तपाईँलाई बोल्ड मोडलकै रूपमा चिनिराखिएको हो होइन। अब चाहिँ चलचित्र क्षेत्रमा आउनको लागि चाहिँ अलिकति इमेजमा अलिकति ध्यान दिनुपर्छ भन्ने छ।
आज मैले साडी लगाएर क्वेसन सोध्नु भएको हो होइन, के हो भने ड्रेसको मामलामा, बोल्डनेसको मामलामा कलाकार भएपछि सबैतिर परिपुक्त हुनुपर्छ होइन, मलाई चाहिँ त्यस्तो लाग्छ। अनि त्यसपछि ड्रेसको मामलामा भन्नुहुन्छ भने ट्रेडिसनलमा जाने भनेर सल्लाह भएको थियो, त्यही भएर ट्रेडिसनलमै आएको हो म।
आएको। ओके, आज दुईजना नायिका त हुन्छ नि, दुईजना नायिकाले साडी लाएर आउनु भएको छ, दुईजना प्लानिङ गर्नुभयो, तर विपना दिदीलाई चाहिँ आउट गरिदिनु भयो क्या?
हेर्नु त साडीमै हुनुहुन्छ। नो नो नो, हामीले प्लानिङ गरेको होइन, हाम्रो त कोइन्सिडेन्टली मिलेको हो, प्लानिङ गरेर होइन।
ए ओके,
मेरो चाहिँ प्लान के थियो भने अब जस्तै कहाँ जाँदा के लगाउने भन्ने चाहिँ त्यो चाहिँ अलिकति बेसी ओभर कन्सियस हुन्छु कि म चाहिँ होइन, त्यही भएर आज आमा टाइटलै हाम्रो आमा छ, आमाको त्यही भएर एकदमै होइन,
आमा त्यही भएर साडीमा, आमाकै साडी त होइन नि। के छ आमालाई तपाईँले चाहिँ कसरी परिभाषित गर्नुहुन्छ?
आमालाई परिभाषा दिने शब्द नै छैन जस्तो लाग्छ मलाई चाहिँ खासमा। आमा यस्तो कस्तो हो भने भगवान्ले पनि, मैले यो कहीँ पढेको थिएँ होइन, अनि मलाई चाहिँ एकदमै छोएको थियो, भगवान्ले त अब धेरैजनालाई एकैचोटि हेर्नुपर्ने हुन्छ नि त, रक्षा गर्नुपर्ने हुन्छ, सबैको प्रेयर सबैको विसहरू सुन्नुपर्ने हुन्छ, त्यही भएर भगवान् चाहिँ हरेकचोटि हरेकजनाको ठाउँमा नपुग्ने भएर चाहिँ भगवान्ले आमा बनाएको हुन् भन्ने मैले एउटा किताबमा पढेको थिएँ होइन, मलाई पनि त्यस्तै लाग्छ, भगवान्को अर्को रूप, भगवान्को अर्को नाम नै आमा।
आमा जस्तै मैले अघि न अरूलाई पनि सोधेको थिएँ होइन, हाम्रो चाहिँ के बानी हुन्छ भने आमालाई चाहिँ अलिकति घुर्की देखाउने होइन, ट्यान्ट्रम देखाउने, अलिकति रिस देखाउने होइन, जे होस् आमालाई अलिकति पोख्ने हाम्रो चाहिँ अलिकति स्वभाव हुन्छ क्या। त्यो कुराले चाहिँ कहिले काहीँ हुन्छ नि गिल्ट फिल गर्नुहुन्छ कि हुन्न, या फिर त्यो नेचर तपाईँको छ कि छैन
त्यो चाहिँ पछिल्लो टाइममा आएर चाहिँ म गर्छु, किनकि बच्चा हुँदा त अलिकति टिनेज हुँदाखेरि त कसैको दिमाग हुँदैन, हेर्नु सबैजना त्यही नै हो होइन, सबैजना मुखमुखै लागिन्छ, झगडा गरिन्छ, भनेको मानिँदैन। तर त्यतिखेरको त्यो र अहिले सम्झिँदा चाहिँ मैले त कस्तो दुःख पो दिएछु कि क्या हो मम्मीलाई त जस्तो, अहिले आएर म अलिकति मच्योर भएपछि चाहिँ त्यो फिल हुन्छ मलाई चाहिँ।
है? अब यो डेब्युको कुरामा पनि तपाईँको अलिकति ऊ छ कि हुन्छ नि फिल्मको डेब्युको कुरामा, किनभने तपाईँले योभन्दा अगाडि आचार्य गर्ने भन्ने कुरा भइसकेको थियो, जताततै अभियसली जताततै ऊ पनि आइसकेको थियो, तपाईँले निखिल उप्रेतीलाई नपत्याएको हो?
आज मलाई यो क्वेसनले छोड्नै आँटेन। नो नो प्लिज, कस्तो कस्तो बोल्नु भएको, प्लिज प्लिज सरी, उसले बोलेको लागि म सरी भन्छु है, त्यस्तो नपत्याएको होइन, अझ उप्रेती मेरो साथी दाइ जस्तो पर्नुहुन्छ त्यस्तो होइन।
त्यही त नि,
निखिल उप्रेती दाई भाउजू, सनिस्ता भाउजूप्रति एकदमै धेरै रेस्पेक्ट छ, एकदमै नमन छ। उहाँहरूसँग काम गर्न जुरेन भनौँ, अघि पनि मैले भने टाइमिङ एउटै एउटै भएको कारणले हो। फ्युचरमा गएर अवश्य पनि मलाई एकदमै धेरै काम गर्न मन छ उहाँहरूसँग, एकदमै फेमिलियर फिल गराउनु भएको थियो होइन, सो मेबी फ्युचरमा हाम्रो काम हुनसक्छ, let's see, हुन्छ होला, I don't know.
हुनसक्छ, हुने चान्सेस छ, हुन्छ होला। अब चाहिँ आफै पनि अलिकति रिजर्भ भएर बोलिरहनु भएको छ भन्ने मलाई फिल भइरहेको छ, किनभने अरू बेलामा तपाईँ एकदमै हुन्छ नि खुलेर बोल्ने मान्छे, आज अलिकति रिजर्भ भएर बोलिरहनु भएको हो, बोलाइरहन्छ
योभन्दा कति खुल्ने, खुलेर मतलब के खुलेर मैले बुझेँ, खुलेर खुलेर बोलिरहेको छु त, योभन्दा कति कति कसरी बोल्ने?
ए हो होइन, आज अलिकति कन्सियस भएर बोलिरहनु भएको छ।
नो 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 नो, म थोरै नर्भस भएर पनि हुनसक्छ, तर आएको पनि हुनसक्छ, पक्कै त्यही होला, पक्कै त्यही हो।
क्या मच्योरिटी आएको हो उषामा है? अब उमेर पनि भयो, मच्योरिटी आयो भने त त्यसो भए मच्योरिटी कसरी आउँदो रहेछ?
मच्युरिटी धेरै कुरा भोगेर, दुःख सुख खुसी हाँसो रोदन सबै भोगेर आउँछ मच्युरिटी।
हजुर, यो चलचित्र क्षेत्रमा हुन्छ नि कामको लागि ढोका ढकढकाइरहँदाखेरि पनि मेच्योरिटी आउँदो रहेछ कि रहेछ।
त्यस्तो ढकढकाउने चाहिँ म गइनँ होइन, ढकढकाउने चाहिँ म गएको छुइनँ।
सिधै ढोका खोलेर गयो, नढोक्रे सिधै हो।
Oh my God, sorry, sorry, sorry. यस्तो ढकढकाउनु भन्दा पनि कामको कुरा त अब मिटिङहरू कामको कुरा लिएर धेरै हुन्छ, तर अब कुन काम जुड्छ कुनै काम जुड्दैन, त्यस्तो त हो नि, लाइफै त्यही हो।
आजभोलि तपाईँको हुन्छ नि रिल्सहरू पनि हुन्छ नि या फिर भिडियोजहरू पनि अलिकति कम प्राप्त भइरह
त्यो किन भएको भने किनकि महिना दिन हामी सुटिङमा बिजी भयौँ फिल्मको होइन, अनि त्यसपछि आएर दसैँ आइहाल्यो, दसैँ तिहारमा घर गइहाल्यौँ, अनि दसैँ तिहारपछि पनि फिल्मको सुटिङ अहिले अलिअलि बाँकी थियो। फेरि म महिना दिनको लागि म लन्डन गएँ, युएस गएँ। त्यसपछि मेरो त्यो सबै पेजहरू चाहिँ अलिकति कमै एक्टिभ छ भनौँ न, बेसी एक्टिभ छैन, थोरै थोरै एक्टिभ छ।
छैन, थोरै थोरै एक्टिभ छ भने चाहिँ अहिलेको समयमा एकदमै व्यस्त हुनुहुन्छ,
मतलब फिल्मलाई टाइम दिइरहेको छु, किनकि यो मैले देखेको ठुलो सपना हो, हाम्रो डिरेक्टर सर चन्द्रपन्त सरले देखेको ठुलो सपना हो, जुन हामी यत्रो धेरैजना आर्टिस्टको टिम छौँ, उहाँहरूको लागि पनि देख्नुभएको सपना हो सरले।
दिइरहनु भएको छ।
सो हामीलाई यो सपना जसरी भए पनि साकार बनाउनु छ, त्यही भएर अहिले चाहिँ यसमै मात्रै ध्यान दिउँ भन्ने सोच भएर चाहिँ मैले अलिकति त्यसो गरेको।
फर्स्ट टाइम विपना थापासँग काम गरिरहेको क्षण चाहिँ अलिकति सम्झौँ न, किनभने सानो बेलामा हामी आफैले पर्दामा मात्रै देखिरहेको व्यक्ति हो, धेरै समय त उहाँ विदेशमै हुनुहुन्थ्यो होइन।
दिदी त्यहाँ हुनुहुन्छ, बोलाएर ल्याउनु न।
अघि इन्टरभ्यूमा हालिसक्यो कि त्यही हो होइन। कस्तो लाग्यो त फर्स्ट टाइम जब तपाईँले विपना थापालाई देख्नुभयो?
के हो के थियो भने मैले फर्स्ट टाइम दिदीलाई मैले अफिसमा भेटेको थिएँ। फ्रेङ्क बब्ली हामी जस्तै अह ओहो भन्ने चुलबुले दिदी पनि होइन।
स्टार स्ट्रक चाहिँ भएन?
दिदीसँग चाहिँ फर्स्ट टाइम मैले अफिसमा भेटेको थिएँ र मैले मेरो फिल्मको फर्स्ट सटै मेरो विपना दिदी र हाम्रो प्रदीप रावत सरसँग थियो। म एकदमै नर्भस थिएँ, एकदमै नर्भस, किनकि दुईजना यत्रो ठुलो ठुलो लेजेन्डरी एक्टर्सहरू हुनुहुन्छ। ला म त एउटा इन्डियाबाट, ला म त बिगार्छु होला, ला अब म त सक्दिनँ होला भन्नेवाला हुन्छ नि, अलिकति एकदमै नर्भसनेस भएको थियो।
एउटा नेपालबाट एउटा भारतबाट अझ हो नर्भसनेस।
तर त्यतिखेर चन्द्र सरहरू हुनुहुन्थ्यो, हाम्रो कुलदीप सर हुनुहुन्थ्यो, हाम्रो गोविन्द सर हुनुहुन्थ्यो, सबैजनाले केही छैन नर्मल, तिमी जे गर्ने त्यही गरेर एकदम नेचुरल भनेर मलाई सिकाउनु भयो, अझै हौसला दिनुभयो होइन। त्यसको लागि चन्द्र सरहरू सबैजनालाई एकदमै धेरै thank you. त्यो गरेर फर्स्ट टेकै मैले वान टेकमा ओके गरेको थिएँ, अनि सबजनाले मेरो लागि ताली बजाउनु भएको थियो।
ओ नाइस,
त्यो क्षण अझै मलाई याद आउँछ, ओहो भनेर।
ओ नाइस,
तर अब राम्रो गरेँ, राम्रो गरेको छु, राम्रो गर्ने प्रयास गरेको छु।
राम्रो गरे
अब दर्शकहरूको हातमा छ अब कस्तो प्रतिक्रिया आउँछ भनेर त।
हो। तपाईँलाई भविष्यको लागि पनि शुभकामना। हामी चलचित्रको बारेमा अरू कुनै कार्यक्रमहरूमा फेरि पनि बोल्नेछौँ है त।
Of course.
हस्, thank you.
Thank you Nisha.